गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न कार्ययोजनासहित प्रक्रिया अघि बढाएपछि सरकारको यस कदमलाई भैरहवाका निजी क्षेत्रले स्वागत गरेका छन्। गत साउन 28 गतेको मन्त्री परिषद बैठकले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार सम्बन्धी कार्ययोजना स्वीकृत गरेको थियो। सरकारको नीति अनुरूप विमानस्थल सञ्चालनलाई सहजीकरण गर्न नेपाल आयल निगमले उक्त विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानमा प्रयोग हुने इन्धनको मूल्यमा छुट दिने निर्णय गरेको छ। टिकटमा समेत सहुलियत दिने सरकारको योजना छ।
ग्राउन्ड ह्यान्डलिङबाट चाहिँ उहाँहरूलाई दिने भनेको यो छुट पनि पुरा भएकै छ। त्यस्तै अब तपाईँ उहाँको चाहिँ एकदम पहिलेदेखि डिमान्ड गरिरहेको यो टिकटमा भ्याटको चाहिँ एक्सक्लुजन गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ वेभर गरिदिनु पऱ्यो भन्ने त्यो कुरा पनि भन्ने कुरा आएकै छ। त्यो चिजहरू चाहिँ अब हामीलाई आधिकारिक रूपमा आएको छैन, हामीले पनि पत्र परिमार्फत पाइरहेका छौँ त्यो चिजहरू सबै। त्यो चाहिँ अब हामीले आधिकारिक रूपमा आएपछि अझै के के चाहिँ उहाँहरूले छुट पाएको छ, अहिले चाहिँ मोटामोटी रूपमा उहाँहरूले अब फ्युलमा चाहिँ छुट दिने यस चिजहरू चाहिँ आएको हामीले चाहिँ खबर पाएको छौँ।
पर्यटन बोर्डले प्रति टिकट लिने शुल्कमा पनि सहुलियत दिने र हवाई टिकटमा लगाइएको भ्याट पनि 2083 भदौसम्म नलिने जनाएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 ज्येष्ठ 2 गतेदेखि सञ्चालनमा आएको थियो। त्यसपछि केही समय अन्तर्राष्ट्रिय उडान भए पनि अहिले ठप्प छ। विमानस्थल सञ्चालन हुने भएपछि निजी क्षेत्रले पनि तयारी बढाएको छ।
एउटा आशाको चाहिँ दियो बलेको छ र सँगसँगै यो सुचारू भइसकेपछि र यहाँ चाहिँ पर्यटकहरूलाई आगमनको लागि र यहाँ बस्नको लागि हैन, जस्तै अब यातायातको बारेमा सबै सुविधाहरू दिनको लागि यहाँको निजी क्षेत्र तयार छ। यहाँ 10-12वटा भन्दा बढी चाहिँ 5 स्टार होटलहरू नै छन्। त्यस्तै गरेर यहाँ दसौँ हजार पर्यटकहरूलाई राख्न सक्ने क्षमताका होटलहरू छन्। यहाँ ठुल्ठुला निजी क्षेत्रले सञ्चालन गरेको बस व्यवसायहरू छ। त्यस्तै गरेर ट्याक्सीको सेवा सुविधाहरू छ र अरू चाहिँ आगामी दिनहरूमा त्यस्तो आवश्यकता पर्यो भने निजी क्षेत्रले ठुलै लगानी गर्न पनि तयार छ।
विमानस्थल सञ्चालनमा सरकार तदारुकताका साथ लागेकाले अब कुनै शङ्का नगर्न राष्ट्रिय सभाका पूर्व सदस्य एवं नेकपा एमाले नेता खिमलाल भट्टराईले आग्रह गर्नुभयो।
यो सरकारले सम्बोधन गरेर अब यसलाई सञ्चालन गर्ने तहमा पुर्याएको हुनाले अब चाहिँ हामी कसैले पनि शङ्का त मनमा उब्जिन सक्छ, अब हाम्रो देशमा के हुन्छ भन्ने कुरा चाहिँ नि अब शङ्का त उब्जिन सक्छ, शङ्काको सुविधा त हुने भयो, तर चाहिँ सरकारको तर्फबाट जुन प्रतिबद्धता आइरहेको छ यसबाट अब शङ्का हामीले नगरौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले थाई एयर एसियालाई सातामा 4 उडान भैरहवाबाट र 3 उडान काठमाडौँबाट गर्न स्वीकृति दिएको छ। उक्त एयरलाइन्सले आगामी असोज 4 गतेदेखि काठमाडौँबाट उडान गर्ने गरी अनुमति लिएको हो। कुवेतको जाजिरा एयरले पनि आगामी असोज 9 गतेदेखि गौतमबुद्ध विमानस्थलमा पुनः उडान भर्ने गरी क्यान समक्ष कागज पेश गरिसकेको छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।